ओहो यार, अफरोड किङ भइसक्यो यार म यार, डेन्जर। यस्तो जाब बाटो त म फिलिली उडाइदिन्छु, पखेटामा नभएर मात्र हो। पखेटा भइदियो भए त कुरी म त पुरै रकेट स्पिड हो नि त फेरि।
यो छिर्दैन, कहाँ जान लाग्यो यो? अहिले तलतिर पुग्छ।
खैरा कम्पनी छ जस्तो जाँदा र मलाई त पुरै मेडल लगाएर चाहिँ तकमा लगाएर सम्मान गरेर मेडल भइसक्यो नेपाल सरकारले यहाँ।
तो चलिए शुरू करते हैं।
हाम्रो नगरकोट के अरे नुवाकोटबाट छहरे भन्ने ठाउँबाट चाहिँ म यता मेलम्चीतिर जाँदैछु। हामी नुवाकोटबाट चाहिँ सिधै मेलम्ची जाने बाटो पनि रहेछ।
ये बड़ी अच्छी बात कही आप।
अब यो मध्य पहाडी लोक मार्ग हो, नयाँ बाटो। अब कस्तो होला कस्तो होला तैपनि चल्दियौँ। अब आधी आधी उता मैले सोधेको है, आधी आधी बाटो छ, पिच छ अरे। नयाँ बाटो पनि हेरिने घुमिने भनेर यताबाट आइयो साथी हो होइन। Let's go. अब यो बाटो पुरै देखाउँछु है त म, कस्तो कहाँ कहाँ के के रहेछ भनेर यसो नयाँ नौलो अपडेट, बाटो पिच नपिच बिग्रिया भत्किया कस्तो कस्तो छ।
ठीक है।
बुढी सेरा निक्लिने रहेछ र चाहिँ बुढी सेराबाट मेलम्ची, बुढी सेरा भन्ने नाम त सुन्या सुन्या जस्तो लाग्छ लाग्छ चाहिँ मलाई कता कता। ओ यतापट्टि एउटा के खोला रहेछ, यहाँ पनि जोड खेती गर्दो रहेछन् हौ मान्छेले। पनि खासै गाडी दौडिने बाटो चाहिँ होइन जस्तो लाग्छ मलाई, त्यही भएर धुलो पनि नहोला, पिच रोडमा खासै धुलो पनि उड्दैन।
बात तो सही है।
अब फाँडो चलिदिने हो जे पर्ला पर्ला। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो खेतको गह्रो गह्रो चाहिँ पुरा मजासँग तासेर उचिल्लो बनाएर चाहिँ खेती गर्ने रहेछ नै यतातिर चाहिँ। हाम्रोतिर नि पहिला पहिला चाहिँ त्यसै गरी खेत चिल्लो पारेर, खेतको त्यो आली चिल्लो पारेर चाहिँ खेती गर्ने गरेको थियो, अहिले चाहिँ छोडिसके। यतातिर चाहिँ अझै पनि रहेछ। ए परालको घारी कुन्यौ, ए बबाल देखेछ हौ, माथि के को अफिस हो त्यो, टिटिक्क टल्केर आएछ। राम्रो छ हौ बाटो त। ओ यता चाहिँ खेतै खेत छ, हरियाली, अगाडिपट्टि घाम लागिरहेछ। 70 भन्ने ठाउँ आइपुग्यो हो। अब यहाँबाट तर यहाँ के रहेछ एउटा भन्दाखेरि यो यति किलोमिटर बाँकी त्यति किलोमिटर बाँकी भनेर चाहिँ काहीँ पनि लेखाएको छैन हौ, किन नलेखा होला है।
मगर क्यों?
बोहोरे खोला पुल आइपुग्यो है गाइजहरू, मेरो प्यारो दोस्तो। स्कुटी सिक्न आउनु भएको रहेछ उहाँ। अनि मध्य पहाडी लोक मार्ग भनेको छ अलि, तर यो यसको स्ट्यान्डर्ड चाहिँ मेन्टेन भएको छैन जस्तो लाग्छ है यो राजमार्गको। यो चाहिँ मध्य पहाडी लोकमार्गको भरे हुन चाहिँ अहिले भर्खर भर्खर पिच गरे भनेको छ, पुरै गाँठागुठी ठाउँ ठाउँमा यो चाहिँ पोका पोका परेर चाहिँ यो उठिरहेको छ है। के पोका भनेर सोध्नु होला फेरि होइन, अब त्यो आफै मिलाएर यस्तो बुझ्नु।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तर यहाँ चाहिँ पोका पोका परेर उठिरहेको छ बाटो बाटोमा। ओ यहाँ माछा पालेर रहेछ, सही छ सही, माछा खानलाई यहाँ आउनुभयो भने हुन्छ ल। यस्तै यस्तै बाटो भयो त हो, ठिक ठिकै पुगिन्छ होला, नत्र त फेरि फाँक हुन्छ नि। दाजु त्यो मेलम्ची निक्लिने बाटो यही हो? बाटो यस्तै छ कि बिग्रिया छ कि के छ?
बाटो त यस्तै हो जम्मै,
ठाउँ ठाउँमा यस्तै छ, कतै कतै बिग्रियो,
कतै कतै बिग्रिया छ।
हल्का बिग्रियो होला त्यो पारी भन्नेपट्टि बिग्रियो होइन, त्यहाँ जोडेकै छैन, कुनापट्टिबाट लाइन ठाउँ छ,
कतै कतै बनाउँदैछ कि।
ए
अनि तल गएपछि त अनि ड्याम हो जम्मै पुरै
ए जेस पुग्न त पुगिन्छ, जोडिया छ।
मजाले पुगिन्छ।
कति कति किलोमिटर होला यहाँ लगभग लगभग?
मेलम्ची होला 1.5 घन्टा।
यहाँ 1.5 घन्टा जति पुगिन्छ होला।
1.5 घन्टा पुगिन्छ है। ए हस्, अब 1.5 घन्टामा पुगिन्छ भनेपछि पक्का नै पुगिएला होइन। नयाँ बाटो भइदियो भने ए कच्ची सच्ची हामीलाई भालै भएन नि, गाडीगोलीले हानिदिने हो भालै भएन आएको। तर यस्तो यो गिट्टी पेला रहेछ क्या, तर गिटीमा फेरि खतरा हुन्छ क्या, चिप्लिन्छ अरू त केही होइन, झझक्क पारेर चिप्लो भयो नि फेरि। अनि यहाँ त पुरै धुलो उडाएर आएर त छ्या, के को धुलो उडाउँदैछ नि यो। हो धन्नले म आएपछि रोकेछन् ल। ए खतरा धुलो उडाएर आएर चाहिँ। ल हजुरबा यहाँ के हो फोन बोकेर, हजुरबा नि पुरा भ्लग हानिदिनु लाग्यो कि। साथीहरू अहिले चाहिँ म यो शिवपुरी गाउँपालिकाको कार्यालय यहाँनिर रहेछ। यो ठाउँको नाम चाहिँ सेराबगर रहेछ है त। यहाँ पनि बबालै रहेछ ल, सानो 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 बजार रहेछ, खासै त्यस्तो ठुलो बजार चाहिँ होइन। यतापट्टि खोला रहेछ हो, उता जङ्गल, यतापट्टि पहाड। यो चाहिँ मध्य पहाडी लोक मार्ग है त। ल यो चाहिँ अहिले हामी त्यहाँ आउँदा आउँदै नयाँ बस्ती के भन्ने ठाउँ रहेछ, त्यहाँबाट अलि ओह्राइसक्यो। अब यो बाटो चाहिँ यस्तै यस्तै हो, कतै यस्तो छ कतै राम्रै छ, खासै त्यस्तो जान नसकिने बाटो चाहिँ छैन, बाटो त राम्रै छ। हिँड्न चाहिँ कोही नहिँड्ने रहेछ, फेरि सुनसान हुँदो रहेछ। अहिलेसम्म एउटा मान्छे नि भेटेको छैन मैले यतातिर, एउटा गाडी एउटा मान्छे केही भेटेको छैन। तर एकदम घुम्न आउनलाई चाहिँ राइड आउने भए चाहिँ एकदम दामी छ है। यो अब मेलम्चीबाट चाहिँ यो रसुवा हुँदै अनि उता कता गोसाइकुण्ड गयो भने भयो, स्याफ्रुबेसीतिर जानलाई पनि यो सर्टकट भयो नि त हामी मेलम्चीबाट आउनेहरूलाई। जस्तो बाह्रबिसे तातोपानी जिरीतिरबाट चाहिँ यता आउनु मन लाग्यो भने चाहिँ अब काठमाडौँ घुमिरहनु परेन कि, सिधै यो 0 किलोबाट चाहिँ राइट साइड लाग्यो, त्यो कहाँनिर भनेर कहाँनिर यो जोडिन्छ भनेर पनि ठ्याक्कै अलि पछि म देखाइन्छु, देखाउनु चाहिँ। अनि हिङ्वापाटी भन्ने ठाउँमा पुग्दो रहेछ। अनि त्यो हिङ्वापाटी भन्ने ठाउँबाट चाहिँ अनि देब्रेपट्टि लागेर चाहिँ हामी यतापट्टि नुवाकोट आउन सकिने रहेछ है गाइजहरू। बाटो चाहिँ सर्टकट रहेछ, यो सब उतापट्टि घुमिरहनु परेन, यतातिर आउने हो भने चाहिँ यतैबाट आए पनि भयो, किन त्यो लामो बाटो घुमिरहनु होइन, नयाँ नयाँ बाटो पनि हिँड्थ्यौँ न कहिलेकाहीँ। दामी दामी। यतापट्टि यो राइट साइडमा देखेको यतापट्टि चाहिँ यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज रहेछ यतापट्टि चाहिँ, यता यो दाहिनेपट्टिको चाहिँ। अब हामी यसको चाहिँ देब्रे देब्रे यता यताबाट हुँदै हुँदै चाहिँ जान्छौँ है त गाइजहरू। अब म बाटो बाटो नयाँ नयाँ चिज देखाउँदै देखाउँदै जान्छु, नयाँ नयाँ ठाउँहरू। र फेरि पनि है साथीहरू, यस्तो रिस्क लिएर आएको चाहिँ यार, नयाँ हुनुहुन्छ भने चाहिँ यसो च्यानलमा सब्सक्राइब गरिदिनु होला, 1-2 लाख यसो ठोकिदिनु पनि होला है। यो म बाटो पनि यो म पनि कहिले पनि हिँडेको थिइनँ, हिँड्न चाहिँ फर्स्ट टाइम हिँडेको हो होइन, यसो अन्दाज गरेर सोध्दै सोध्दै हिँडेको छु हिँड्न चाहिँ। जहाँसम्म लाग्छ निक्लिनु पर्ने हो है त गाइजहरू। त्यसैको लागि चाहिँ एक लाइक र एक सब्सक्राइब चाहिँ ठोकिदिनु है साथीहरू। साथीहरू डाँडा काँडा ऊ त्यताबाट आयो जस्तो लाग्छ म है, हो त्यही बाटोबाट आएको, त्यो तल तल फेदै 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 आएको। यो डाँडो तलदेखि घुम्दै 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 कतिचोटि घुमिसकेँ मैले यो डाँडो, घुमेँ घुमैछु म। ल नेपालको सुन्दरता भनेको यही साथीभाइहरू हो। ए डाँडै डाँडो डाँडै डाँडो, डाँडा काँडा पहरा पर्वत पखेरा सब यस्तै छ है गाइजहरू। ल यो दामी देखिन्छ यहाँबाट, ऊ त्यहाँ चाहिँ सही घाम लागेको रहेछ। ल त्यो डाँडाको टुप्पामा गएर मारीसँगले चाहिँ सुन्तला र बदाम खाएर दिनभरि घाम तापेर बस्नुपर्ने ठाउँ रहेछ त्यो। के कसो गाइजहरू, ए यहाँ खतरा पहिरो खसेको रहेछ यार, डेन्जर। यहाँबाट चाहिँ अलिअलि कतै कतै मात्र यस्तो बिग्रियो हो होइन, खासै यस्तो जग्गा त बिग्रेकै होइन नि हाम्रो लागि। कस्तो कस्तो बाटो दौडाइन्छ यार यस्तो जग्गा त पुरै हाइवे हाम्रो लागि हाइवे। ओ म पनि पुरै अफरोड किङ भइसक्यो त होइन, मलाई त पुरै मेडल लाएर चाहिँ तकमा लाएर सम्मान गरेर मेडल भइसक्यो नेपाल सरकारले यहाँ। म त अफरोड अनरोड जस्तो भनौँ त्यस्तो होइन, टायर चाहिँ अटिने ठाउँ हुनु पऱ्यो होइन, जस्तो बाटो नि कुदाउने भइसक्यो नि त म त।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अलिअलि घर देखिन थाल्यो है बल्ल। अब चाहिँ अहिलेसम्म त चरो मुसो काहीँ केही थिएन हो, जङ्गलै जङ्गल उता त। ल अब चाहिँ अर्को डाँडो देखिन थाल्यो है साथीहरू यतापट्टि, न त त्यही एउटै मात्र डाँडो घुमाएको छ घुमाएको छ घुमाएको छ। ठाउँ चाहिँ पुरै अनकन्टा रहेछ रहनु चाहिँ।
तैपनि बाटो चाहिँ रहेछ है एउटा कुरो, एउटा राम्रो पक्ष भनेको यस्तो ठाउँमा पनि बाटो चाहिँ बनाएको रहेछ है। हो उहाँ बजैले उहाँ खसी बाख्रा बोका ल्याउँदै हुनुहुन्छ। दसैँमा त्यसलाई चिरिप्प पारेर चाहिँ सेकुवा र सुकुटी। पाटी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु है गाइजहरू। म पाटी भन्ज्याङ भन्ने आइठाउँ चाहिँ यस्तो छ। यहाँ आएपछि शिवपुरी गाउँपालिका भ्रमण गर्नुभएकोमा पुनरावलोकनको अपेक्षासहित धन्यवाद भन्दैछु। ल यहाँबाट शिवपुरी सकिएछ हौ। अब के सुरु भएछ त खै, सुरु भएको चाहिँ छैन रहन्छ त। अब शिवपुरी गाउँपालिका सकियो, बाटो पनि पुरै अफरोड किङ आएँ म होइन, तर पनि केही छैन। यस्तो जाब बाटो त म फिलिली उडाइदिन्छु, पखेटामा नभएर मात्र हो। पखेटा भइदिए भए त आएकोरी म त पुरै रकेट स्पिड हो नि त फेरि। गुटुरुङ गुटुरुङ। ल नेपालका कोही माइका लाल यस्ता आउन सक्छ म बाहेक? यो बाटो हिँड्ने पहिलो व्यक्ति मै जस्तो लाग्न थाल्यो अहिले आएर मलाई। सोध्नु पऱ्यो है यहाँ कतापट्टि हो मेलम्ची जाने बाटो भनेर। दिदी त्यो मेलम्ची जाने बाटो यही हो? अब कति टाढा छ अब?
मेलम्ची त टाढा छ, 2 घन्टा।
बाहुने पाटी नि
बाहुनबाटो यही हो।
यहीँबाट जाने हो? आइपुग्नु आइपुग्नु लाग्यो।
अब मेलम्ची त पिप्ले झर्ने, पिप्ले त आइपुगेको छैन।
अब एक घन्टा
मेलम्ची 2 घन्टा लाग्ला है।
बाहुने पाटी चाहिँ एक घन्टा। ए
पिप्ले निस्किन्छ, पिप्लेबाट उतापट्टि जाँदा
यो अनि कुन यो ऊ पाटी भन्ज्याङ? ए जिल्ला कुन जिल्ला यो?
नुवाकोट होइन यो? ए सिन्धुपाल्चोक यतै हो।
ए सिन्धुपाल्चोक लागिसक्यो? ए हस् हस् ल हस् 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 हस्। ए कुखुरा यहाँ के रहेछ हौ, झन्डा सन्डा लाएर साथीभाइहरूले यहाँ खाता साता लाएर के हुँदो रहेछ यहाँ, के अधिवेशन भनिरहेछ नि त है। पार्टीमा लाएर छन् यार साथीहरू यार, यस्तो यार झोले काम नगरौँ न यार। ओ भाले ओ सही भएको छ यार। अब चाहिँ बाटो चाहिँ खतरनाक आएको जस्तो छ है। अब चाहिँ त्यहाँबाट यता चाहिँ बिग्रिएको छ बाटो। ल अब त पुरै अफरोड किङ भइहाल्यो नि म यता आएर। ए साथीभाइहरू ल है लाइक हान्दै गरौँ है साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हानौँ। लाइक हान्न कन्जुसाइ नगरौँ साथीभाइहरू, पैसा लाग्दैन, सब्सक्राइब गरेर नै पैसा पर्दैन। अब म हिँडेँ, यही बाटो त होला नि पक्का पनि,
चैनल को सब्सक्राइब करो पहले। हाँ जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते, वीडियो देखते हो लेकिन सब्सक्राइब नहीं करते। ये लाल कलर का बटन नहीं, इसे दबाओ, जल्दी दबाओ।
पक्का पनि यही बाटो हुनुपर्छ होइन मेरो अनुमानमा। किन भन्दाखेरि अलवेज राइट, त्यस्तो रङ काम त म गर्दै गर्दिनँ म। होइ झन्डै चिप्ल्यायो यार, त्यहाँबाट चिप्ल्यायो भए त सिधै जाने रहेछ त म त। ओ यार गाडगुलेली बाटो आयो यार फेरि यार। यस यस ओ यार भाइ कहाँ भाइ यार, यस्तो बुढो मान्छे रहेछ यार। टाढा टाढा कत्रो कत्रो छ यसको टाढा। आमामा यार धुलो उडायो म्याकुरीले यार, लास्टै धुलो उडायो नि त यार यसले यार। ए भाइ म जान्छु अगाडि। म्याकुरी धुलो उडाएर यार, बस्टिङ दिएन नि झ्याक्नेले। अब चाहिँ लगभग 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 म हराइनँ है साथीहरू यार। म नुवाकोटबाट यहाँ आइपुग्यो हो गाइजहरू यार। कहाँनिर कुन ठाउँ भन्दाखेरि यो पिप्ले बजार भन्ने ठाउँमा आइपुग्यो। ल अब चाहिँ याद आयो मलाई, यहाँबाट यो दाहिनेपट्टि यो पिप्ले बजारबाट दाहिनेपट्टि जाने बाटो छ यो। यहाँबाट गयो भने चाहिँ काठमाडौँ भोटेचौर पुगिन्छ, भोटेचौर हुँदै हुँदै काठमाडौँ पनि पुगिन्छ है यहाँबाट चाहिँ। अब म चाहिँ यताबाट चाहिँ सिधै अगाडि जानुपर्ने हुन्छ। यहाँबाट गयो भने चाहिँ बाहुनेपाटी पुग्छ। यो पछाडिपट्टि बाटो गयो चाहिँ दाहिनेपट्टि गयो भने चाहिँ भोटेचौरको चिया बगान अनि त्यो नेपाल ट्राउट फार्म कि खोइ के छ क्यारे उता माथिपट्टि, त्यहाँ हुँदै हुँदै जर्सिङ पौवा हुँदै हुँदै चाहिँ काठमाडौँ पुग्न सकिन्छ होइन। अब म चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। अब चाहिँ बाहुनेपाटी केही समयपछि बाहुनेपाटी आउँछ।
अनि फेरि बाउनेपाटीबाट मेलम्ची जानलाई चाहिँ देब्रेपट्टि साइडमा जाने हो होइन। अनि म चाहिँ अब उता अरुणिका हाइवे निस्किन्छु, त्यसको लागि चाहिँ दाहिनेपट्टि जानुपर्ने हुन्छ। त्यहाँबाट धेरै छैन खासै, त्यहाँबाट त जता पुग्यो नि भयो पूर्वपट्टि अब होइन। अरुणिका हाइवे निस्केपछि त पूर्व चाहिँ उता कहाँ भनिदिने, उत्तर पूर्वी नाका भनौँ, पूर्व भनेर फेरि उता मेची महाकाली, के अरे मेची महाकाली त फेरि पश्चिम हो क्या अरे, मेचीपट्टि होइन। अनि उत्तर पूर्वी, पूर्वी उत्तर नाका हाम्रो कोरला नाकामा पुग्न सकिन्छ, के अरे केरुङ पनि होइन हो, के नाका हो, तातोपानी नाका हो। ए कुरी यार भोक आउँदैन यार।
ये के बोले भाइ?
टिरी भयो, मन्थली भयो, दोलखा भयो हो, उतातिर भएको मान्छेहरू चाहिँ अब यता नुवाकोटतिर अनि चाहिँ नुवाकोटको केरुङ नाकातिर आउनु मन लाग्यो भने चाहिँ यही बाटो भएर चाहिँ हिङ्गुवा बाटो हुँदै हुँदै म आएको बाटो आयो भने चाहिँ ठ्याक्कै चाहिँ नुवाकोटमा गएर मिसिँदो रहेछ है। त्यो भने अब घुमिरहनु परेन नि त, एक डेढ दुई घन्टा जतिमा लगभग लगभग चाहिँ यो यहाँबाट भन्नाले यो सिन्धुपाल्चोकबाट लगभग लगभग चाहिँ 2 घन्टामा चाहिँ पुगिँदो रहेछ उता नुवाकोट। नुवाकोटबाट अनि तपाईँको कहाँनिर जाने भन्दाखेरि चाहिँ अब केरुङ नाका जानु मन लागेदेखि केरुङ नाका जाने, अनि त्यहाँबाट गोसाइकुण्ड जानु मन लागेदेखि गोसाइकुण्ड जाने, जहाँ जान भाइ टाइम सेभिङ भयो नि त। काठमाडौँबाट घुमै घुमै जानु परेन नि त, एक दिन लाग्थ्यो भने अब यहाँ जाँदाखेरि त एक दुई घन्टामै, एक डेढ घन्टामै पुग्ने रहेछ।
ये बड़ी अच्छी बात कही आप।
ए कतै कतै चाहिँ बाटो यस्तो छ है, पुरै गाडगुलेली। ओ हिलो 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 हिलो, ओ यार डेन्जर हिलो छ त यार कतै कतै त यार। तर हिलोबाट किन हिँड्नु, यता छेउछेउमा यस्तो यस्तो बाटो पनि रहेछ, यहाँबाट जानुपर्ने हुन्छ है गाइजहरू। म चाहिँ किन हिलोमा हालिरहनु होइन, विकल्प नभइदिए त हिलोमा गर्लामै हालिदिने हो। अब यतापट्टि छेउमा हुँदा हुँदै हिलोमा चोप्ने कुरो त आएन नि हौ। कासो हो साथीहरू, कासो कुरो कस्तो लाग्यो मेरो कुरो। त्यो ठाउँ ठाउँमा बाटो चाहिँ बनाउँदैछ, बनाएको छ, बिग्रिएको छ। अब यो बाटो चाहिँ के रहेछ त भन्दाखेरि बर्खामा चाहिँ नहुने रहेछ यो बाटो, मैले थाहा पाइसकेँ। बर्खामा आइयो भने चाहिँ दुःख पाइयो होइन, बर्खाभन्दा बाहेक बर्खामा खासै आउन सके जस्तो लागेन मलाई बाटो, किन भन्दा बाटो त पुरै अहिले त यस्तो छ है। अनि पानी नपरे बेला, भोलि पर्सि पानी पऱ्यो भने त कस्तो होला बाटो झन्। दामी छ हो बारीको बाटै बाटो, बारी हो कि खेत हो, तर सही बनाएको छ नै। ल है साथीभाइहरू हेरौँ ल, यो हिङ्गुवापाटी आउनुभन्दा अलिकति माथिपट्टिको गाउँ हो है यो चाहिँ, सानो सानो गाउँ रहेछ, खेत चाहिँ दामी रहेछ, पाटो पाटो परेको। खेती चाहिँ खासै केही खेती गरेर रहन्छ। ऊ उतापट्टि खोला बगिरहेको रहेछ। उहाँ एकजना दाजुले धमाधम सेकुवा पोल्न दाउरा चिर्न लाग्यो कि ऐराक बनाउनलाई दाउरा चिर्न लाग्यो होइन, चिर्नु चाहिँ दाउरै चिर्न लाग्यो त्यहाँनिर दाउरा। गाइज अब यसरी बसेर हुँदैन गाइजहरू, अब अगाडि बढ्नुपर्ने हुन्छ। हामी अब अगाडि बढ्छौँ, हाम्रो गन्तव्य धेरै टाढा छ। Let's go. दाउरा त यता पनि चिर्न लाग्छ, ऐराक कम्पनी छ जस्तो जाँदा र ऐराक कम्पनीको लागि चाहिँ मारे दाउरा चिर्ने कार्यक्रम भइरहेको छ यहाँ धमाधम। अनि खेल्नु पर्दैन, यता आउनु अगाडि पछाडि बसेर हुन्छ त, अनि मैले देख्नु परेन। ल नाच्देऊ नि त, नाच्देऊ एकचोटि नाच्देऊ ल। ल गाडी आयो, बाई बाई। बच्चाहरू यार पुरै हल्लिनु रहेको छैन बच्चाहरू। ए त्यतिखेर लास्टै धुलो, डेन्जर धुलो छ यार।
त्यो टिप्परभन्दा अगाडि त जानु पर्यो, नत्र त धुलो खुवाउँछ नि यार। ए यहाँबाट माल लिएर जानु लागेको रहेछ यार यिनीहरूले। माल त के माल हो नि, माटो रहेछ म्याकुरीहरू, माटो माल रहेछ, माटो माल। कहाँ लानु लागेको छ नि त हौ यिनीहरूले यहाँबाट? डेन्जर चाहिँ बाटो चाहिँ बनाउँदैछन् है त। यो बाटो बनिसकेपछि त सही हुन्छ हौ। अलिक साँघुरो छ कि, साँघुरो चाहिँ ठिक्क दुईवटा गाडी अट्ने मात्र छ जस्तो छ। जोड काम गर्दैछन् है साथीहरू यार। ओहो यार, नेपाल बन्दैछ है गाइजहरू, नेपाल बन्दैछ। यति गरेपछि नेपाल बन्छ है अब चाँडै, निकट भविष्यमा नेपाल बन्ने छाटकाट देखिसक्यो त हौ सोल्टीहरू।
बात तो सही है।
जान्छ
बिस्तारै बिस्तारै गएर यो गयो भने यसले लिक बनाइदिन्छ, तपाईँलाई सजिलो हुन्छ पर्खिनु।
हजुर?
होइन गएको हो, त्यो ढुङ्गै ढुङ्गा छ कि गएको आउनु आउनु, यो गाडी जान्छ अरे, ढुक्कै जान्छ म भन्छ,
ए अँ है,
यो छिर्दैन, कहाँ जान लाग्यो यो?
म ढुक्कै जान्छ भन्छ, जाओ न जेसी
अहिले तलतिर पुग्छ।
रोक्दै रोक्दै म जान्छु भनेर कराउबाट त्यो तपाईँले रोकिदिएँ मैले।
ए डेन्जर रहेछ त यहाँनिर बाटो।
कुनाबाट जानु, कुनाबाट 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 अलि छ कि
कुनाबाट चाहिँ, कुनाबाट भन्दा छेउबाट चाहिँ ठिक रहेछ बरु। डेन्जर छ त हो बाटो त यार। आमामा यार, म त माथि पख्नु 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 एकछिन, पख्नु पख्नु भनेको फेरि आयो फेरि ल्याङ्रा। गयो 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 गयो। ओहो आएको यार, अफरोड किङ भइसक्यो यार म यार। डेन्जर डेन्जर छ यार बाटो त यार, भर्खर खनेर।
त्यहाँ म छेउमा हाल्छु, तपाईँहरू भित्र हाल्नु न।
ए यार डेन्जर छ हो बाटो त यार। राइट, कुरीहरूले बाटो बिगारेर खतम पारेर छन् यार। बिगार्नु के बिगाएर भन्नु, बनाउँदै रहेछन् झन् चाहिँ, तर चाहिँ डेन्जर रहेछ डेन्जर। ल यो चाहिँ बजार आइपुग्यो। अब यहाँ ठ्याक्कै यो अगाडिको यो प्रहरी बिटबाट देब्रेपट्टि गइयो भने चाहिँ हामी मेलम्ची जान्छौँ है त। हो, यहाँबाट देब्रे गइयो भने चाहिँ मेलम्ची जाने हो, तर म मेलम्ची नजाने। अब म यहाँबाट चाहिँ दाहिनेपट्टि लाग्छु, अरण्यको हाइवेपट्टि है त। यसको ठाउँको नाम ठ्याक्कै यो चाहिँ बाहुनेपाटी हो यो ठाउँको नाम चाहिँ होइन। म चाहिँ डुल्दै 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 आएको भएर 3 3:30 जति हुन थालेछ। अलिक चाँडै आएको भए त चाँडै आइपुगिन्थ्यो होला। म चाहिँ मजासँगले आराम गरी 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 आइपुगेँ। जस 2-3 घन्टामा त आइपुग्ने रहेछ नुवाकोटबाट यहाँ है त गाइजहरू। अब पिच रोडमा सर गइन्छ। अब यो चाहिँ बाहुने पार्टीको फाँट, ऊ उतापट्टि चाहिँ ऊ मेलम्ची खोला छ, ऊ उता घाम पनि लागिरहेछ सर। अब यहाँबाट हामी चाहिँ अरण्यको हाइवेमा चाहिँ भेटिन्छौँ 0 किलो भन्ने ठाउँमा है त। अब धेरै बेर लाग्दैन, अब 5-10 किलोमिटर मात्र होला, त्यहाँभन्दा धेरै त छैन जस्तो लाग्छ मलाई पक्का पनि। ए सही छ है यहाँ पनि होइन। फाँट हेर्ने, खोला हेर्ने, मेलम्ची आउने, माछा खाने, डुल्ने। अब त्यतै मेलम्चीबाट चाहिँ उता पाँच पोखरी जान नि सकियो, आमा याङ्री जान नि सकियो होइन। नुवाकोटबाट चाहिँ कोही आउँदै हुनुहुन्छ, अब चाहिँ पाँच पोखरी जान्छु, अनि चाहिँ आमा याङ्री जान्छु, अनि गुफा डाँडातिर घुम्न जान्छु, अनि त्यहाँ पाल्चोकी मन्दिर पनि छ, यतातिर टन्नै छ हौ घुम्ने ठाउँ, त्यता जान्छु, चौतारातिर जान्छु भनेर कोही आउँदै हुनुहुन्छ भने चाहिँ अब यही बाटो आए पनि हुन्छ। ल यो चाहिँ मेलम्चीको खोलाको बगर हो है साथीहरू, यस्तो छ यहाँको ताजा ताजा अवस्था है साथीहरू। यो चाहिँ ऊ त्यो माथिको त्यो डाँडोमा बनाएको चाहिँ त्यो धुर्मे सुन्तलीले बनाएको हो कि चौधरी ग्रुपले बनाइदिएको चाहिँ बस्ती जस्तो लाग्छ मलाई, ऊ माथितिरको बस्तीहरू भूकम्पपछि। साथीहरू हेर्दै गरौँ है त, के कस्तो लागिरहेछ यसो कमेन्ट समेन्ट नै हानी गरौँ यार, लाइक हान्ने गरौँ। भिडियो कस्तो लागिरहेछ, राम्रो लागेछ कि छैन, मन परेछ कि छैन होइन। ल गाइजहरू अब चाहिँ हामी यो सिपाघाट आइपुग्न लाग्यौँ। यहाँनिर त्यो मामाहरू चाहिँ पुरा हात बाँधेर चेकिङ गर्दो रहेछन् है, तर मलाई चाहिँ चेकिङ गर्दैनन् है, मलाई देख्ने बित्तिकै डराउँछन् यार मामाहरू यार, उतापट्टि फर्क्यो यार मामा, के हो यार मामाहरू यार, मलाई देखेर चाहिँ डराउँछन् यार। अब यो सिपाघाट भने चाहिँ ऊ यतापट्टि देखेको बजार हो है, यो चाहिँ सिपाघाट बजार। यो सब यहाँदेखि ऊ त्यहाँदेखि सुरु हुन्छ जम्मै। यो चाहिँ सिन्धुपाल्चोकको अलिक ठुलै बजार हो। उता पारिपट्टि चाहिँ पुरानो बस्तीहरू चाहिँ त्यो खोला पारि पारि उता उता माथि माथि डाँडा डाँडासम्म बस्ती छ। यिनीहरू चाहिँ अब नयाँ कति चाहिँ अलि अगाडि नै बसेको थिए, कति चाहिँ भूकम्पपछि आएर बसेका हुन् है त। ढाड खोला भन्ने अब आउने खोला चाहिँ ढाड खोला भयो, अनि ढाड खोला कटेर उतापट्टिको चाहिँ सिपाघाट। यहाँनिर एउटा सानो सानो खोला छ, बर्खा त त्यही खोला पनि भयङ्करै भएर आउँछ, अहिले चाहिँ अलि सानै छ जे होस्। ल सिपाघाट भनेर लेखाएको छ यहाँनिर, सीमा पार प्रारम्भ है त। यहाँदेखि चाहिँ हाम्रो सिपाघाट सुरु भयो है त। बजार छ ठिकै छ, त्यस्तो खासै त्यति धेरै ठुलो पनि होइन सानो पनि होइन। अब गाउँघरको पहाडतिरको बजार यस्तै त नि, तराईतिर भए पो भयङ्कर ठुलो हुन्थ्यो त होइन। अब यहाँ चाहिँ जे होस् ठिक ठिकै छ, वरिपरिका मान्छेहरूको चाहिँ आवश्यकता पुरा गर्दा छ यस यो सिपाघाटले। हरेक सामान पाइन्छ सस्तो सुलभ मूल्यमा। केटो नाच्दै नाच्दै हिँडेको छ यार बाटो। ओ यता उता चाहिँ पुरानो बजार थियो उताको चाहिँ। अब त्यो पुरानो बजार सिपाघाट पुरानो बजार उता पारिपट्टिको गाउँ जाने बाटो चाहिँ यो है, बस पनि लाग्छ, यहाँबाट पारी जान सकिन्छ। अब हामी चाहिँ यसरी जान्छौँ, यतापट्टि जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ पनि उद्योग धन्दा कल कारखाना टन्नै छन् होइन। त्यो हिउँ पाइप भन्छ नि, ठुलो ठुलो हिउँ पाइपहरू चाहिँ यहाँ बन्छ है। यहाँनिर काठमाडौँतिर लगाउने त्यो ठुला ठुला पाइपहरू ढलमा, ढलै भनौँ न, अब ढलको लागि चाहिँ चाहिने हिउँ पाइपहरू चाहिँ यहाँ बन्छ है, यहाँनिर यहीँबाट जान्छ सबै। अब अन्त चाहिँ कहाँ अन्त नि बन्छ होला बन्न चाहिँ, तर यहाँ पनि बन्छ है। यहाँको सामान चाहिँ सबै उता एक्सपोर्ट हुन्छ। उयो तलको बग्या खोला चाहिँ इन्द्रावती खोला, इन्द्रावती खोलाले बनाएको बगर त्यो चाहिँ ऊ खेतै खेती ऊ त्यो पारी पारी चाहिँ त्यो पुरानो सिपा चाहिँ त्यतापट्टि पारिपट्टि जस्तो लाग्छ मलाई, पुरानो बस्तीहरू। अब यहाँ चाहिँ पुरै धान खेती, अहिले धान सकेर अब आलु लगाउनलाई ठिक्क भएर बसेका छन् हो कि, अब फेरि धानै लगाउने हुन्। ओ ठाउँ ठाउँमा क्रसरले चाहिँ धुस्नो पारिसक्यो जम्मै उखनेर। यो चाहिँ हाम्रो इन्द्रावती नदी, यो खोला गएर मिसिएर दोलाघाटमा गएर मिसिन्छ। दामी छ नि त गाइज, राम्रो लाग्यो लागेन भन्नु है। अब यताबाट देखिन चाहिँ ऊ त्यो परको चाहिँ त्यो साँगाचोक गढी हो क्यारे, ऊ त्यो देखेको परको एउटा यता यतापट्टि यसो उतापट्टि चाहिँ चौतारा पर्छ। जस राम्रो छ हेर्नलाई चाहिँ दामी देखिएको छ है आजलाई चाहिँ। उतापट्टिको चाहिँ अघि इन्द्रावती पारिपट्टि इन्द्रावती वारीपट्टिको यो बेल्ट चाहिँ यसलाई चाहिँ कुन्ता भन्छन् होइन। यहाँ नै ठिकै छ, ठिकै छ बजार छ। अब यहाँबाट यो कुन्ताबाट चाहिँ सिधै त्यो बजारबाट चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि यता नगरकोट पनि जान सक्छौँ है। ठिकै छ यो पनि, सानोतिनो बजारै हो, यहाँको लागि ठुलै बजारै हो यहाँको लागि। यस बजार राम्रै छ यहाँ पनि। यहाँ वरिपरिको चाहिँ व्यापारिक केन्द्र पनि भयो होइन, जस मान्छेको राम्रै चहलपहल पनि हुन्छ। आज यहाँ के रहेछ हौ, मान्छे पनि टन्नै छन्। अब यो चाहिँ ठ्याक्कै यो कुन्ता बजारको चोक भयो। अब यो चोकबाट यो दाहिनेपट्टि यतापट्टि झरेर गयो भने चाहिँ हामी कहाँ पुग्छौँ भन्दाखेरि नगरकोट, यताबाट चाहिँ नगरकोट पुगिन्छ होइन। छोटो सर्टकट बाटो हो नगरकोट जाने बाटो, धुवाँ धुलो रहित। उता धुलिखेलको बाटो चाहिँ पुरै धुलै धुलो छ, बिग्रिया छ बाटो छ, बनेपाको बाटो बिग्रिया। अब यताबाट गयो भने चाहिँ काहीँ धुलो धुवाँ भत्क्या काहीँ केही छैन, आनन्दको बाटो छ, चिल बाटो छ, आनन्दसँगले चाहिँ जान सकिन्छ है त्यहाँबाट। गाइजहरू अब चाहिँ जाडो जाडो हुन थाल्यो। ओहो के हो है मान्छे टनाटन छ त, कहाँ गएर आयो यत्र मान्छे। अब यहाँबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि म चाहिँ यता दाहिनेपट्टि जान्छु पाँचखालपट्टि है। अब यहाँबाट चाहिँ यो चाहिँ उत्तर पश्चिम सरी के अरे उत्तर पूर्वी नाकातिर अथवा चाहिँ तातोपानी अनि जिरी मन्थली चौतारा जानु पऱ्यो भने चाहिँ ठ्याक्कै यही देखेको अगाडिपट्टिको यो चोकबाट चाहिँ देब्रेपट्टि लाग्नु पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ। अब म चाहिँ दाहिनेपट्टि लाग्छु, किन भन्दा अब घर जानु पऱ्यो नि त होइन, पुरै राउन्ड हानिसक्यो, नुवाकोटबाट यहाँसम्म आइसक्यो यार। अनि अब घर जानुपर्ने हुन्छ साथीभाइहरू। अब हाम्रो फेरि हाम्रो पाँचखाल प्यारो पाँचखाल आउन आउन लाग्यो है त। यो चाहिँ जिलिकिलो भन्ने ठाउँ चाहिँ हो है साथीभाइहरू। सो गाइज अब त्यही हो होइन भिडियो। अब म पाँचखाल आइसकेँ, घर आउन आउन लागिसकेँ। अब आजको यात्रा चाहिँ हाम्रो चाहिँ कहाँदेखि भन्दाखेरि नुवाकोटदेखि चाहिँ पाँचखालसम्म चाहिँ यात्रा गरियो। सर्टकट बाटो, नयाँ बाटो, पुरा रिस्क लिई आइयो। बाटो थियो थिएन थाहा भएन होइन, सोध्दै खोज्दै यताउता ए जे पर्ला पर्ला भन्दा आइयो आउनु चाहिँ। तर त्यो बाटो चाहिँ के गरी आउनु भन्दाखेरि तपाईँहरू चाहिँ यो चाहिँ बर्खा चाहिँ हिँड्न नआउने रहेछ साथीहरू है। बर्खा चाहिँ फिटिकै हिँड्दै नआउने त बाटो, यस्तै हिउँदोको बेला पानी नपरेको बेला चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ यसो घुम्नको लागि। राम्रो राम्रो ठाउँ छ, यसो डाँडा काँडा हरियाली यसो देख्न पाइन्छ। ल हाम्रो यो पलाञ्चोक भगवती जाने बाटो चाहिँ यहाँबाट है, यहाँबाट माथितिर देब्रेपट्टि उकालो लाग्यो भने चाहिँ पलाञ्चोक भगवती जान्छ। यो चाहिँ लामिडाँडा भन्ने ठाउँ हो होइन। अब आउने स्टेसन चाहिँ पाँचखालै आउँछ, अनि त्यो पाँचखालबाट पनि सिधै त्यो चौकीबाट पलाञ्चोक भगवती जान चाहिँ सकिन्छ। अब यताबाट आउँदा चाहिँ यो बाटो सजिलो, उता अब काठमाडौँतिरबाट आइयो भने चाहिँ त्यो बाटो सजिलो होइन नि, यही बाटो सजिलो। सो गाइस यति बेलासम्म भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन। अझै भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी भिडियो लगभग लगभग यहीँ नै टुङ्ग्याउँछौँ। तपाईँहरूको दिन शुभ रहोस्,